चाहिँ पौडेल हुनुहुन्थ्यो। धन्यवाद।
हुन्छ, तपाईहरु सबैजनालाई परमेश्वर ख्रीष्टको नाममा जय मसीह। तपाईहरु परमेश्वरको वचन सुन्न तयार हुनुहुन्छ? ल हुन्छ, वचनको लागि प्रार्थना भइसकेको छ। हामी परमेश्वरको वचन हेर्नेछौँ। तपाईहरु सर्वप्रथम मसित आज के अरे प्रेरितको पुस्तक पल्टाउनुहोस्। प्रेरित 5 अध्यायको हामी 12 पददेखि तल 16 पदसम्म हेर्नेछौँ। प्रेरितको पुस्तक 5 अध्यायमा यसरी लेखिएको छ, अब प्रेरितहरूका हातबाट धेरै चिन्हहरू र आश्चर्यकर्महरू जनताका बीचमा हुन लागे र तिनीहरू सबै सोलोमनको दलानमा एकसाथ जम्मा भएका थिए। तर अरूहरूमध्ये कसैको पनि तिनीहरूसँग मिल्न आउने आँट भएन। तैपनि मानिसहरूले तिनीहरूलाई आदर गर्थे। प्रभुमा विश्वास गर्ने पुरुष र स्त्रीहरू दुवैको भिड झन झन बढी थपिन लागे। यहाँसम्म कि मानिसहरूले सडक सडकमा बिरामीहरूलाई ल्याए र पत्रुस आउँदा तिनको छाया मात्र भए पनि तिनीहरूमध्ये कि कोही कोही माथि परोस् भनी ओछ्यान र खाटहरूमा तिनीहरूलाई लेटाइराख्थे। यरूशलेमका वरिपरिको सहरबाट पनि धेरै मानिसहरूले बिरामीहरू र अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे र ती सबै निको हुन्थे। आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। यो चाहिँ सुरु सुरुको मण्डलीमा परमेश्वरले अचम्म अचम्मको काम गर्नुभयो। त्यहाँ धेरै मानिसहरूको उद्धार भएको छ, धेरै मानिसहरूको चङ्गाइ भएको छ, अनि विश्वासीहरूका धेरै रोगी बिरामीहरू अरूले लिएर आइरहेका छन्। अब त्यो बेला के भएको थियो, एकदमै मण्डलीमा परमेश्वरको काम भइरहेको छ। विश्वासीहरूद्वारा त्यहाँ सुसमाचार सुनाउने काम भइरहेको छ। विश्वासीहरूद्वारा त्यहाँ है रोगी बिरामीहरूलाई निको पार्ने काम भइरहेको छ। तसर्थ यसको शीर्षक चाहिँ के दिएको छ, प्रेरितहरूद्वारा धेरै रोगहरूको हरण भयो, अर्थात् धेरै रोगहरू निको भयो भनेको है। र अवश्य पनि अहिले पनि यो प्रेरितको पालामा को चङ्गाइ भएको थियो, अहिले कहाँ हुन्छ भनेर भन्न मिल्दैन। कतिपय क्रिस्चियनहरूले त्यसो पनि भन्छन्, चङ्गाइ भन्ने कुरा त उहिलेको कुरा थियो, अहिले छैन, अहिले त डक्टर छ, वैद्य छ, हस्पिटल छ, यहाँ त्यहाँ छ भन्ने खाले मान्छे पनि छन् विश्वासीहरू नै। तर त्यसो होइन। प्रेरितको पालामा चङ्गाइ हुन्थ्यो भने, प्रेरितको पालामा परमेश्वरका जनहरूले प्रार्थना गर्दा निको हुन्थ्यो भने अहिले पनि यो कुरा हुँदछ। आमेन। अहिले पनि धेरै मानिसहरूको लागि हामी रोगी बिरामीको लागि प्रार्थना गर्न सक्छौँ, त्यहाँ चङ्गाइ हुन्छ है। कतिपल्ट मान्छेले है त्यो परमेश्वरको सुसमाचार सुनाउँदैन, चङ्गाइ चङ्गाइ मात्र भन्छन्। कतिपल्ट परमेश्वरको सुसमाचार मात्र सुनाउने, अनन्त जीवनको कुरा मात्र गर्ने, फेरि चङ्गाइको कुरा नगर्ने है। यो सबै कुराहरू है अनन्त जीवनको कुरा सुसमाचार सुनाउनु पनि पर्छ, साथसाथै चङ्गाइको कुरा पनि प्रभुले तपाईँ र मलाई आत्मिकी चङ्गाइ पनि दिनुहुन्छ है। मान्छेको जीवनमा धेरै धेरै खाले बिरामी हुन्छ है। तपाईँले यसो हेर्दाखेरि त राम्रै छ जस्तो हुन्छ, केही न केही बिरामी भइहाल्छ मान्छे। कसैको टाउको दुख्ने, कसैको आँखा कमजोर हुने, कसैको होइन किडनीको समस्या आउने, कसैको के हुने, कसैको के हुने समस्या छ यो शारीरिक बिरामीहरू। साथसाथै अरू आत्मिकी बिरामी पनि हुन्छ है। प्रार्थना गर्न मन नलाग्ने, वचन सुन्दा निन्द्रा आउने, यो हो भने आत्मिकी बिरामी हो है। अब कतिजनाको के हुन्छ, त्यत्तिकै रिसाउने, त्यत्तिकै हाँस्ने हो भने त्यो एक किसिमको इमोसनल बिरामी पनि हुनसक्छ, के संवेगात्मक बिरामी भन्छ है। अनि त्यसै गरी यहाँ यता खोला पुज्या छ, उता चौतारी पुज्या छ, यो सामाजिक बिरामी, विभिन्न किसिमका हामी बिरामीहरूको बिचमा छौँ है। कोही आत्मिकी बिरामी, कोही सामाजिक बिरामी, कोही शारीरिक बिरामी, कोही हिँड्नै सक्दैन, कोही बोल्नै सक्दैन। यस्ता यस्ता विभिन्न बिरामीहरूको बिचमा परमेश्वरले तपाईँ र मलाई किन राख्नुभएको हो? उनीहरूको लागि प्रार्थना गर्न, उनीहरूलाई निको होस् भनेर हामीले चाहिँ इच्छा गर्नको लागि परमेश्वरले हामीलाई विभिन्न ठाउँमा राख्नुभएको छ है। अब कतिपल्ट दुष्ट आत्मा लागेको मान्छे आउँछन्, ल ल ल प्रार्थना गर विश्वासी भन्दा विश्वासी नै भाग्छ, त्यो त होइन। दुष्ट आत्मा लागेको होस्, जुनसुकै बिरामी होस्, हामीले विश्वास साथ प्रार्थना गर्नुपर्छ। यहाँ वचनले के भन्छ? यहाँ धेरै अशुद्ध आत्माले सताएकाहरूलाई लिएर आउँथे, ती सबै निको हुन्थे। अब प्रेरितहरूको अगाडि ल्याउँदा सबै निको हुने, हाम्रो लागि रोगी बिरामी ल्यायो भने हुन्छ कि हुँदैन भने हामीलाई शङ्का हुने, त्यसो होइन। हामीले पनि विश्वास गर्नुपर्छ। प्रेरितहरूलाई दिएको अधिकार तपाईँ र मलाई पनि प्रभुले दिनुभएको छ। आमेन। र प्रेरितहरूले निको पार्न सक्थे भने हामी पनि निको पार्न सक्छौँ। फिलिप्पी 4:13 भन्छन्, प्रभुमा म सब थोक गर्न सक्छु, म चङ्गाइको घोषणा गर्न सक्छु, म सुसमाचार सुनाउन सक्छु, म परमेश्वरको वचनबाट सिक्न सक्छु। त्यो कुरा हामीले बुझ्नुपर्छ प्रियहरू। र यशायाह 53:5 के भन्छ भने उहाँले पाएको कोर्राको चोटले निको भयो है। हाम्रो उद्धार मात्र भएको होइन, हामीलाई परमेश्वरले निको पनि पार्नु भएको छ, पारिसक्नु भएको छ है। जुनसुकै बिरामी पनि परमेश्वरमा निको हुन्छ, मात्र हामीले के गर्नु पर्यो? विश्वास गर्नुपर्छ। हामी याकुबको पुस्तक 5 अध्यायको 13 पददेखि 16 पद पढ्यो भने त्यहाँ चाहिँ के छ? विश्वासको प्रार्थना हुनुपर्छ। विश्वासपूर्वक हामीले जब प्रार्थना गर्छौँ त्यहाँ विश्वासको प्रार्थना निको हुन्छ, विश्वासको प्रार्थना शक्तिशाली हुन्छ भनेर लेखेको छ है। र त्यसै गरी तपाईँहरूले भजन सङ्ग्रह 107:20, भजन सङ्ग्रह 107:20 हेर्नुभयो भने, ल भजन सङ्ग्रह 107:20 पढिदिनुहोस् त। भजन सङ्ग्रह, ल पाउनुभयो?
उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
आमेन। परमेश्वरले आफ्नो वचन पठाएर हामीलाई निको पार्नुहुन्छ। जब हामी वचन बोल्दछौँ, चङ्गाइको वचन, आशिषको वचन, निको होइजा भनेर भन्ने कुरा हामी वचनको दाबी गरेर जब हामी प्रार्थना गर्छौँ त्यहाँ चाहिँ चङ्गाइ आउँछ है। तपाईँसँग परमेश्वरको वचन छैन, तपाईँसँग प्रभु नै हुनुहुन्न भने तपाईँले निको पार्न सक्दैन। हामीले चाहिँ जब हामीसँग प्रभु हुनुहुन्छ, जब हामीसँग प्रभुको वचन छ, हामीले प्रार्थना गर्दाखेरि त्यो वचनको घोषणा गर्दछौँ अनि त्यहाँ चङ्गाई स्वतःस्फूर्त आउँदछ है। कोही रोगले सताएको, कोही दुष्टात्माले सताएको बिरामी छ, वर्षौँ वर्ष उनलाई निको भएको छैन, तर हामीले येशूको नाममा हामी प्रार्थना गर्छौँ, वचनको दाबी गरेर भने त्यहाँ चङ्गाई आइहाल्छ है। र यो वचन हामीले चाहिँ घोषणा पनि गर्नुपर्छ है। एउटा दुईवटा भए पनि तपाईँले बाइबलको पद घोषणा गरेर जब प्रार्थना गर्नुहोस् त्यहाँ फरक परिहाल्छ। तर अब बिना वचन पनि प्रार्थना गर्दाखेरि कुनै बेला हुन्छ विश्वाससहित, तर वचनको दाबी गरेर, वचनको घोषणा गरेर प्रार्थना गर्नु अझ धेरै महत्त्वपूर्ण छ, अझ धेरै इम्पोर्टेन्ट छ है। तसर्थ हामीले चाहिँ यो वचनका चङ्गाइको वचन बोलेको वचनहरू पनि हामीले कण्ठ पारिराख्यौँ भने त्यहाँ प्रार्थना गर्दाखेरि फाइदा हुन्छ। अनि अर्को कुरा छ यो मत्ती 8:16 पद पनि, मत्ती 8 अध्यायको 16 पद तपाईँहरूले कसैले पाउनुभयो भने पढिदिनुहोस्। मत्तीको सुसमाचार 8 अध्यायको 16 पद है। ल ल 8 अध्यायको 16 पदले, मत्ती 8:16, जब साँझ पर्यो तब तिनीहरूले उहाँकहाँ भूत लागेका धेरैजनालाई ल्याए। उहाँले वचनद्वारा नै भूतहरूलाई निकाल्नुभयो, जति बिरामी थिए सबैलाई निको पार्नुभयो। आमेन। यहाँ पनि के छ? जति बिरामी थिए ती सबैलाई परमेश्वरले निको पार्नुभयो है। अब हामी कतिपल्ट बिरामी हुन्छ, अब बिरामी हुने बित्तिकै है हतार हतार हस्पिटल जानु हुँदैन। सबैभन्दा पहिले प्रार्थना गर्नुपर्छ, प्रभुको वचन, प्रभुको इच्छा खोजी गर्नुपर्छ। अनि जब हामी प्रार्थना गर्छौँ अनि प्रार्थनासहित के हो, हस्पिटल जानेपछि यदि तपाईँले प्रार्थना गर्दा निको भएन, हस्पिटलै गएर हुन्छ भने अनि दोस्रो चरणमा त्यो गर्ने। अब त्यो तपाईँ प्रार्थना गर्नुभयो निको भएन, हस्पिटल पनि गएन भने अब के गर्ने? फेरि प्रार्थनामा नै फर्कनुपर्छ। कति बिरामी हुन्छन्, प्रार्थना गर्दा पनि सुरुमा भएन, फेरि हस्पिटल जाँदा पनि निको भएन, फेरि प्रार्थनामै फर्कनु पर्ने।
त्यो भनेको के हो? हामी निरन्तर प्रार्थनामा लागिरहोस् भनेर है। ढिला ढिला निको हुने बिरामी पनि हुन्छ है। अनि तसर्थ हामी परमेश्वरका जनहरूले यो यशैया अगमवक्ताले बोलेको अगमवाणी पुरा हुनाले यो भएको थियो। उहाँले हाम्रा आफैले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रा रोगहरू उठाइ लानुभयो। जब प्रभु येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनुभयो अनि उहाँले त्यो क्रुसमा नै सबै रोगी बिरामीहरू पनि निको पारिसक्नु भएको छ। यो चाहिँ के हो? परमेश्वरको वचनको कुरा हो। अनि त्यसै गरी यो यहाँ यो प्रेरित 4 अध्यायको 10 पद, प्रेरितको पुस्तक, प्रेरित 4:10 है, प्रेरित 4:10 म तपाईँहरूको लागि पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तपाईँहरू सबैलाई इजरायलका सारा मानिसहरूलाई थाहा होस् कि तपाईँहरूले क्रुसमा टाँग्नु भएको र परमेश्वरले मृतकबाट जीवित पार्नुभएको उनै नासरतका येशू ख्रीष्टको नाउँमा यो मानिस तपाईँहरूका सामुन्ने निको भएर उभिएको छ। आमेन।
आमेन।
येशू प्रभुको नाममा जब हामी प्रार्थना गर्छौँ मान्छेहरू खडा हुन्छ, लङ्गडो मान्छे पनि हिँड्न सक्नेछ, अन्धोले पनि देख्न सक्नेछ है, प्यारालाइसिस भएको मान्छे पनि खडा हुन सक्नेछ।
आमेन।
र यो चाहिँ कसको नाउँमा? येशूको नाउँमा है। तपाईँको नाउँमा पनि होइन, मेरो नाउँमा पनि होइन, अर्थात् अरू कुनै अगमवक्ता प्रेरितको नाउँमा पनि होइन, येशूको नाउँमा जब रोगी बिरामीको लागि हामी प्रार्थना गर्छौँ परमेश्वरले के गर्नुहुन्छ? हामीलाई निको पार्नुहुन्छ है। र येशू प्रभुको नाउँमा हामीले प्रार्थना गर्नुपर्छ है। यो येशूको नाउँ शक्तिशाली नाउँ छ। येशूको नाउँमा चङ्गाइ छ, येशूको नाउँमा छुटकारा छ, येशूको नाउँमा सबै बन्धनहरू तोडिन्छ। तसर्थ के हो? हामीले चाहिँ येशूको नाउँ लिने है। कतिपल्ट मान्छेहरू येशू ख्रीष्टको नाउँ लिन मान्दैनन् है। येशू ख्रीष्टको नामै लिन नमान्ने अनि फेरि चङ्गाइ चाहने, येशू ख्रीष्टको नाममा सुसमाचारै नसुनाउने, फेरि मलाई आशिष चाहियो भन्छ। त्यसो हुँदैन। हामीले येशूको नाउँ लिनलाई अप्ठ्यारो मान्ने पनि मान्नु हुँदैन। र लुका 1 अध्यायको 37 पदले भन्दछ, प्रभुमा सबै कुरा सम्भव छ है। के अरे संसारमा धेरै कुरा असम्भव जस्तो लाग्छ हैन। अहिले कतिजना कुराहरू नयाँ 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 कुरा पत्ता लागेको छ अनि यो कसरी सम्भव भयो भनेर मान्छेले सोध्छ। तर त्यो संसारमा असम्भव भन्ने कुरा पनि परमेश्वरमा सम्भव छ।
आमेन।
तपाईँलाई कतिपल्ट बिरामी भएर म त मरिहाल्छु कि के हो, ए हो कि क्या हो लास्ट भन्ने पनि हुन्छ कति बेला होइन। तर त्यसो होइन, परमेश्वरले तपाईँको के अरे बिरामी ओछ्यानबाट पनि उहाँले उठाउने प्रतिज्ञा गर्नुभएको छ, निको पार्ने प्रतिज्ञा गर्नुभएको छ।
आमेन।
म तिमीलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन भनेर प्रभुले भन्नुहुन्छ। र हाम्रो परमेश्वरले चाहे हामी बिरामी अवस्था होस्, चाहे समस्याको अवस्था होस्, जुनसुकै अवस्थामा पनि परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ। आमेन।
आमेन।
र तसर्थ तपाईँ र हामी के हो, प्रार्थना गर्नु पर्यो है। प्रभुमा प्रार्थना चाहिँ गर्नै पर्यो है। र अब बिरामी हुनुभयो रातिको 12 बजे भने अब कहाँ हतार हतार डाक्टर कहाँ जानु त सकिँदैन। सर्वप्रथम प्रार्थना गर्ने है। प्रार्थनामा सबैभन्दा पहिले परमेश्वरको हातमा राख्ने हाम्रो बिरामी, हाम्रो समस्या। तसर्थ त यहाँ मत्ती के अरे 11:28 हुनुपर्छ, हे सबै थाकेका बोझले लादेका हो म कहाँ हो भन्छ।
आमेन।
सबैभन्दा पहिला हामी चाहिँ थाकेका हौँ कि बिरामी भएका हौँ कि अर्थात् समस्यामा परेका हौँ, प्रभु कहाँ जानु पर्यो। अनि प्रभु कहाँ गएपछि के हुन्छ, उहाँले चाहिँ हामीलाई आइडिया दिनुहुन्छ, उहाँले हामीलाई हाम्रो समस्याको उत्तर दिनुहुन्छ, हाम्रो प्रार्थनाको पुकार सुन्नुहुन्छ। र तसर्थ यर्मियाको पुस्तक, ल अब यो यर्मिया 17:14 पनि हेरौँ हामी। यर्मिया 17 अध्यायको 14 पद कसैले पाउनुभयो भने पढिदिनुहोस्।
यर्मिया 17:14। हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु, मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईँ नै हुनुहुन्छ।
हजुर,
आमेन।
आमेन। हे परमप्रभु है। अब त कतिजना मान्छे बिरामी हुन्छ, होस् म बिरामी भयो, होस् म मरिहालोस् भनेर उल्टो उल्टो कुरा गर्छन्। अनि उनीहरूले बाँच्न नचाहेपछि त परमेश्वरले जबरजस्ती बचाउन चाहनुहुन्न। तसर्थ हामीले हाम्रो प्रार्थना पनि हुनुपर्छ, प्रभु मलाई निको पार्नुहोस्, मलाई सहायता गर्नुहोस्, म निको हुन चाहन्छु, म तपाईँको काम गर्न चाहन्छु, निको पार्नुहोस् भनेर हामीले घोषणा पनि गर्नुपर्छ। परमेश्वरसँग अनुनय विनय पनि गर्नुपर्छ है। र अनि ए जेसुकै होस्, ए बिरामीले मलाई लगे नि हुन्थ्यो भनेर कतिजना उल्टो सोचेर के हुन्छ, त्यो बिरामीले थला पार्दै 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 पनि लैजान्छ। तर त्यसो होइन, हामी चाहिँ बिरामी अवस्थामा पनि परमेश्वरसँग चङ्गाइको हार गुहार गर्नुपर्छ, चङ्गाइको लागि अनुनय विनय प्रार्थना गर्नुपर्छ। अनि परमेश्वरले के गर्नुहुन्छ, हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि त्यसै गरी हामी भजन सङ्ग्रह 147 को 3 पद हेर्नेछौँ। भजन सङ्ग्रह 147 को 3 पद तपाईँले पाउनुभयो भने पढिदिनुहोस्, छैन भने म पढिदिनेछु। भजन सङ्ग्रह 147 को 3 पद है।
47:3।
ल आउनुभयो? ल भजन सङ्ग्रह
147:3 यस्तो लेखिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ।
आमेन। अब कतिपल्ट हामी भनौँ देखिएको त छैन बिरामी, तर त्यस्तो हृदय टुक्रिएको हुन्छ, भाँचिएको हुन्छ। त्यो अवस्थामा पनि के हुन्छ, चङ्गाइको खाँचो पर्छ होइन। घर परिवारमा तनाव, बाधा, व्यवधान आयो भने के हुन्छ, हामी एक किसिमले बिरामी हुन्छौँ, एक किसिमको समस्या हुन्छ। तर यसो हेर्दाखेरि त ए राम्रै छ, केही छैन जस्तो, तर त्यस्तो टुक्रिएको हृदयलाई पनि परमेश्वरले निको पार्नुहुन्छ है। त्यसको लागि पनि हामीले प्रार्थना गर्नुपर्छ। अनि अर्को चाहिँ मर्कुस 5 अध्यायको 34 पद पनि हामी फेरि हेर्नेछौँ। यहाँ मर्कुस 5 अध्यायको 29देखि 34मा पनि त्यहाँ धेरै रोगी बिरामीलाई परमेश्वरले निको पार्नु भएको छ है। कतिजना भूतात्मा लागेका छन्, कतिजना शरीरमा बिरामी छन्। अनि त्यो अवस्थामा के गर्नुभयो, परमेश्वरले निको पार्नुभयो है। र तसर्थ अब यो निको पार्ने अधिकार परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामी अहिले यताउता जानुहोस् त, कसैलाई सुगर भयो भन्छन्, कसैलाई प्रेसर भयो भन्छन्, कसैलाई प्यारालाइसिस भएको छ भन्छन्, कसैको केही बिरामी, कसैको केही बिरामी, अहिले थरी थरीका बिरामी छ। तर ती सबै बिरामीको लागि प्रार्थना गर्न हामीलाई मौका छ है। हामी येशूको नाममा ती बिरामीहरूको लागि प्रार्थना गऱ्यौँ भने अब भोलि ती निको भए के हुन्छ, ओहो मलाई त तपाईँले त्यत्तिकै निको पारिदिनु भयो, के भयो के भयो, ल कसरी गर्नुभयो, अझ फेरि गरिदिनुहोस् भन्न सक्छ। तसर्थ हामीले सबैभन्दा पहिले उनीहरूले विश्वास नगरे पनि हामीले विश्वाससहित प्रार्थना गरिदिनुपर्छ रोगी बिरामीको लागि पनि है। र तसर्थ यहाँ चाहिँ यो मर्कुस 5 अध्यायको 29देखि 34मा त्यहाँ पनि धेरै रोगी बिरामी निको भएको छ। अनि त्यसै गरी भजन सङ्ग्रह 42 को 11मा, भजन सङ्ग्रह 42 को 11 कोही पढिदिनुहोस्। भजन सङ्ग्रह 42 को 11 है। भजन सङ्ग्रह 42 को 11।
हे मेरो प्राण, तँ किन उदास हुन्छस् र मेरो अन्तस्करणमा तँ किन यति व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
आमेन। अब कतिपल्ट हाम्रो हृदय व्याकुल हुन्छ, हामी विभिन्न किसिमका सोच विचार गरेर हुन्छ नि। कतिपल्ट यो मान्छेहरूको के अलि सोच्दा सोच्दा धेरै सोच्यो भने डिप्रेसनको बिरामी हुन्छ, अनि डिप्रेसन हुँदा हुँदा मेन्टल हुन्छ भन्छ नि, अरू मानसिक बिरामी हो। यस्ता बिरामी हुन्छ, नचाहिने नचाहिने कुरा सोच्दा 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 अनि त्यो नराम्रो कुरा सोच्दो सोच्दा एकोहोरो हुनु पनि एक किसिमको बिरामी हो। त्यसो पनि हुनु हुँदैन। र हाम्रो जे कुरा छ परमेश्वरमा राख्ने, परमेश्वरले हामीलाई असलै गर्नुहुनेछ। हाम्रै भलाइको लागि जे गर्नुहुन्छ परमेश्वरले असल गर्नुहुन्छ। र हामी त्यो सानोतिनो कुराले व्याकुल हुनु हुँदैन, सानोतिनो कुराले अब मरिहाल्छु कि भनेर नकारात्मक सोच सोचेर बस्नु हुँदैन। र तसर्थ हामी परमेश्वरका जनहरूले विचार गर्नुपर्छ, हाम्रो परमेश्वरले मेरो प्रार्थना सुन्नुहुन्छ, के मलाई छिटै निको पार्नुहुन्छ, होइन भने बिस्तारै भए नि अर्थात् ढिलै भए पनि निको पार्नुहुन्छ भन्ने सकारात्मक सोच हुनु पर्यो हामीसँग, होइन? र जहिले पनि अब यही बिरामी नै होला मलाई लैजाने भन्ने, कहिले उल्टा उल्टा सोच्ने, त्यसो गर्यो भने मान्छे के हुन्छ, धेरै किसिमको बिरामी हुन्छ। र तसर्थ तपाईँ र म बिरामी नहुनुको लागि यी परमेश्वरको वचनहरू, यी परमेश्वरका प्रतिज्ञाहरूलाई पनि हामीले स्मरण गर्नुपर्छ कि परमेश्वर, हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। प्रस्थान 15:26 त्यही भनेको छ, म निको पार्ने परमप्रभु परमेश्वर हुँ, यहोवा राफा भनेको छ है त्यहाँ। अनि हाम्रो परमेश्वरले हामीलाई निको पार्नुहुन्छ। र तसर्थ तपाईँ र मैले आफ्नो लागि पनि अरूहरूको लागि पनि प्रार्थना गरिदिनुपर्छ चङ्गाइको लागि है। अरूले विश्वासै नगरे पनि हाम्रो विश्वासले त्यहाँ चङ्गाइ हुन्छ। तसर्थ प्रार्थना गरिदिनुहोस्। अनि अर्को मर्कुस 9 अध्यायको 23 पद, मर्कुसको पुस्तक 9 अध्यायको 23, ल मर्कुस 9 अध्यायको 23 यसरी लेखेको छ, म पढिदिनेछु कि मर्कुस 9:23 है। ल
येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ।
आमेन। विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। यहाँ चाहिँ यो प्रसङ्ग के हो, भूत लागेको ठिटो निको हुँदैन कि भनेर मान्छेले शङ्का गरेका थिए, तर भूत लागेकोलाई पनि प्रभुले निको पार्नुहुन्छ। र प्रभुमा विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ है। कतिजना डक्टरहरूले है हामी विश्वाससहित प्रार्थना गर्छौँ, त्यहाँ चङ्गाइ आउँछ अनि डक्टर पनि छक्क पर्छ, होइन यस्तो बिरामी कसरी निको भयो, हामीले मेडिकलले निको पार्न नसकेको पनि कसरी सम्भव भयो भनेर उनीहरूले पनि सोच्न बाध्य हुन्छ। र तसर्थ प्रियहरू, प्रभुमा सबै कुरा सम्भव छ। र भजन सङ्ग्रह 103 को 3 पद पनि हामी हेर्नेछौँ। तपाईँहरूले भजन सङ्ग्रह 103 को 3 पढिदिनुहोस्। भजन सङ्ग्रह 103 को 3 है। ल, भजन सङ्ग्रह 103 को 3। ल, भजन सङ्ग्रह 103 को
जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ।
आमेन। अब कतिपल्ट हाम्रो जीवनमा पापको कारण पनि बिरामी आउँछ। हामीमा पाप छ, अर्थात् हामी विश्वासी भएर पनि पापमै सङ्घर्ष गरिरहेका छौँ भने कतिपल्ट त्यो बिरामी निको हुँदैन। तसर्थ हाम्रो परमेश्वरलाई जब हामी हाम्रो पुरा जीवन दिन्छौँ, हाम्रो आत्मिक उद्धार त भयो भयो, आत्मिक चङ्गाइ त भयो भयो, साथसाथै अरू बिरामीहरू पनि क्रमशः निको हुँदै जान्छ, अर्थात् त्यही बेला छिट्टै पनि निको हुनसक्छ। र तसर्थ हामीले सबैभन्दा पहिले हाम्रो जीवन परमेश्वरलाई दिनु आवश्यक छ। र अहिले कतिपल्ट मान्छेहरूलाई बिरामी भएको मान्छे हाम्रो लागि समस्या होइन, हाम्रो लागि मौका भयो। ती मानिसलाई सुसमाचार सुनाउनु, ती मानिसको लागि प्रार्थना गरिदिने, ती मानिसलाई दिनहुँ भेट्ने, अनि परमेश्वरले अनुग्रह गरेर अर्थात् उहाँहरूले विश्वास गर्नुभयो अर्थात् भने त्यहाँ के हुन्छ, चङ्गाइ भएर ती मानिसहरू पनि भोलि परमेश्वर कहाँ आउन सक्छन्। र तसर्थ प्रियहरू, हामी विश्वासी जनहरूले परमेश्वरले निको पार्नुहुन्छ भन्ने कुरालाई कहिले पनि बिर्सनु हुँदैन। परमेश्वर डाक्टरको पनि डाक्टर, वैद्यको पनि महावैद्य हुनुहुन्छ भन्ने कुरालाई सम्झिनुपर्छ। र जब हामी विश्वाससहित उहाँको नाममा प्रार्थना गर्छौँ, त्यहाँ चङ्गाइ आउँछ, छुटकारा आउँछ, भूत प्रेतहरूको भागाभाग हुन्छ त्यो। र तसर्थ तपाईँ र म यो अधिकार परमेश्वरले अहिले यो चङ्गाइको प्रार्थना गर्ने अधिकार, निको पार्ने अधिकार परमेश्वरले हामी प्रत्येकलाई दिनुभएको छ। जो जसले उहाँलाई विश्वास गरेका छन् यो सबैले अधिकार पाएका छन्। अब यो अधिकार त्यो अगुवाले मात्र, त्यो पास्टरले मात्र, त्यो प्रेरितले मात्र, त्यो अगमवक्ताले मात्र होइन, सबैले प्रयोग गर्ने हो। सबैले यो चङ्गाइको अधिकार प्रयोग गरेर रोगी बिरामी संसारलाई निको पार्नुपर्छ। आमेन। र तसर्थ परमेश्वरले के गर्नुभयो, त्यो बेलाका ती कुष्ठरोग लागेका मानिसहरूलाई है, त्यो बेलाको समाजले के गर्थ्यो, अहिलेको कुष्ठरोग भनेको त्यो बेलाको अहिले त्यो बेलाको कुष्ठरोग भनेको अहिलेको क्यान्सर जस्तो के निको हुन्छ भन्ने हुन्थ्यो। तर परमेश्वर त्यहाँ गएर कुष्ठरोगीहरूलाई पनि प्रार्थना गरिदिनु भयो, त्यहाँ निको भयो है। हामी बाइबलमा एउटा प्रसङ्ग छ, 10 जना कुष्ठरोगी परमेश्वर कहाँ आए, निको भए है। 10 जना कुष्ठरोगीहरू निको भए। पछि एकजना फर्केर आएछ, 9 जना त बेपत्ता है, निको भइहाले किन जाने।
तर एकजनाले प्रभु तपाईँले प्रार्थना गरिदिनु भयो, म निको भएँ भने है। कतिपल्ट हामी त्यो धन्यवाद पनि दिँदैनौँ। परमेश्वरले हामीलाई कति धेरै रोग बिराम समस्याबाट छुटकारा गर्नुभयो, तर हामी परमेश्वरलाई धन्यवाद पनि दिए, निको भयो त भयो, सिद्धो। त्यो होइन। हामीलाई परमेश्वरले निको पार्नुभयो भने हामीलाई धन्यवाद पनि दिनुपर्छ। तपाईँले प्रार्थना गर्नुभयो, त्यो वर्षौँ वर्षौँ थला परेको मान्छे निको भयो भने फेरि प्रार्थना गर्नुपर्छ धन्यवादको लागि। धन्यवाद प्रभु, तपाईँले वर्षौँ वर्षौँ थला परेको मेरो छिमेकी मेरो साथीलाई निको पार्नुभयो, धन्यवाद भन्नुपर्छ। र तपाईँ र मेरो जीवनमा परमेश्वरले उदेक र अचम्म लाग्दो चङ्गाई छुटकारा दिनुभएको छ है। हामी संसारमा हुँदा के थियो? एकदमै परमेश्वरदेखि टाढा भएका थियौँ। हामी आत्मिक रोगले ग्रस्त थियौँ, हामी आत्मिक रूपमा मरेका थियौँ। जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ, हामीले के गर्यौँ? नयाँ जीवन पायौँ। हाम्रा कति धेरै रोग बिरामी हटे, त्यसको अब गिन्ती गऱ्यो भने एउटा ठुलै पुस्तक भरिन सक्छ। तर तसर्थ हामीले प्रत्येक दिन परमेश्वरलाई धन्यवाद दिनुपर्छ। र तपाईँले आजैदेखि है आफैले पनि अभ्यास गर्नुपर्छ है। तपाईँको टाउको दुखेको छ भने टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस्, पेट दुखेको छ भने पेटमा हात राखेर प्रार्थना गर्नुहोस्, र तपाईँको ब्याकबोन दुखेको छ, कम्मर दुखेको छ भने कम्मरमा हात राखेर प्रार्थना गर्नुहोस्। परमेश्वरले निको पार्नुहुन्छ है। र जे गर्नुहुन्छ परमेश्वरले असल गर्नुहुन्छ। र उहाँले यो के अरे उपदेशक 3 अध्यायमा छ नि, हरेक कुराको समय छ। तपाईँलाई निको पार्ने पनि समय छ, तपाईँ बिरामी हुने पनि एउटा समय हुन्छ। र तसर्थ तपाईँ र मैले निरन्तर प्रार्थना गर्नुपर्छ हाम्रो रोगको लागि, हाम्रा आफन्तको रोग बिरामीको लागि, हाम्रा अरू चिने नचिनेका साथीभाइको रोग बिरामीको लागि प्रार्थना गर्नुपर्छ। र तसर्थ आज म तपाईँहरूलाई आफैले प्रार्थना गर्नुहोस् है। र त्यसपछि तपाईँको टाउको दुख्ने जतिले टाउकोमा हात राखेर प्रार्थना गर्नुहोस्, खुट्टा दुख्नेले खुट्टामा हात राखेर प्रार्थना गर्नुहोस्, अनि पेट दुख्नेकाहरूले पेटमा हात राखेर प्रार्थना गर्नुहोस्। र तपाईँ र मैले विश्वास हुनु पर्यो। पर यदि हामीले विश्वाससहित प्रार्थना गर्छौँ भने परमेश्वरले त्यहाँ अभिषेक दिनुहुन्छ है। अभिषेकले पनि निको हुन्छ, विश्वासले पनि निको हुन्छ है। र तसर्थ हामी चाहिँ निको नहुन्जेलसम्म निरन्तर प्रार्थना गर्ने। र साथसाथै अब हामीले प्रार्थना मात्र गरेर भएन भने हामीले औषधि पनि प्रार्थनासहित खानुपर्छ है। औषधि खानु हुँदैन भन्ने होइन। कतिपल्ट मान्छेहरूले त्यो मूर्ख कुरा गर्छन् है, परमेश्वरले निको पार्नुहुन्छ, पार्नुहुन्छ। अब यदि पारेन भने पनि हामी स्वर्ग जानु पाउँछ, किन औषधि खाने भनेर त्यस्ता विश्वासी पनि हुन्छ। त्यो चाहिँ कस्तो, त्यो चाहिँ गर्नु हुँदैन। हामीलाई परमेश्वरले प्रार्थना गर्ने मान्छे दिनुभएको छ, परमेश्वरले हामीलाई औषधि दिनुभएको छ, परमेश्वरले हामीलाई जडीबुटी दिनुभएको छ, परमेश्वरले हाम्रो इम्युनिटी पावर बढाउने खानेकुरा दिनुभएको छ। यो सबै कुराको हामीले सदुपयोग गर्नुपर्छ है। र तसर्थ आउनुहोस् हाम्रो बिरामी अवस्थाको लागि। तपाईँका कोही बिरामीहरू घरमा छन् भने, तपाईँका कोही आफन्तहरू हस्पिटलमा छन् भने तिनीहरूको लागि पनि हामी प्रार्थना गर्नेछौँ। र तपाईँको जुनसुकै बिरामी होस् है, चाहे शारीरिक बिरामी होस्, चाहे आत्मिक बिरामी होस्, चाहे संवेगात्मक बिरामी होस्, चाहे अरू सामाजिक बिरामी होस्, सबै बिरामीबाट प्रभुले छुटकारा गर्न चाहनुभएको छ। र अब तपाईँ छुटकारा हुनुको लागि तपाईँले के गर्नु पर्यो? तपाईँ र मैले विश्वाससहित प्रार्थना गर्नु पर्यो। प्रभु मलाई सहायता गर्नुहोस्, मेरो दुर्बलतामा, मेरो रुग्णतामा तपाईँले मलमपट्टि लाउनुहोस् भनेर तपाईँले प्रार्थना गर्नुहोस्। अनि वचन सम्झनुभयो भने वचनको दाबी गर्नुहोस् र परमेश्वरले निको पार्नुहुनेछ है। चाहे पुरानो बिरामी होस्, चाहे भर्खरै भएको होस्, चाहे लडेर भएको होस्, चाहे भित्रै अरू नै त्यत्तिकै भएको होस्, जेसुकैले भएको भए तापनि परमेश्वरले निको पार्नुहुन्छ। आउनुहोस्, हामी हाम्रो बिरामीको लागि प्रार्थना गर्नेछौँ है। र तपाईँको आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। हाम्रा दुर्बलता, हाम्रा समस्या, हाम्रा बिरामी अवस्था सबै कुराको लागि हामी प्रार्थना गर्दछौँ। जसरी परमेश्वरले प्रार्थना गर्नुभयो रोगी बिरामीको लागि, रोगले ग्रसित मानिसको लागि प्रार्थना गर्नुभयो, त्यहाँ चङ्गाइ आएको थियो प्रभु। त्यसै गरी हामी प्रार्थना गर्दछौँ, हाम्रा दुर्बल बिरामीहरूलाई, हाम्रा दुर्बल विश्वासीहरूलाई तपाईँको शरणमा ल्याउँदछौँ।
पिता, वचन साथीले निको पार्नुहुन्छ परमेश्वर।
तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस् प्रभु।
कुनै कुरा असम्भव छैन। तपाईँ मात्र परमेश्वर, सबैको परमेश्वर
हामी प्रार्थना गर्दछौँ र प्रभु तपाईँमा असम्भव भन्ने कुरा केही छैन, सम्भव छ। तपाईँले निको पार्न सक्नुहुन्छ।
उहाँ जान्नुहुन्छ, हामीले बनाउनु भएको अंश कति मध्य भएको छ, सबै उहाँ जान्नुहुन्छ।
हामीले मात्र विश्वाससहित प्रार्थना गर्नुपर्छ। हामी प्रार्थना गर्दछौँ।
तपाईँकै हातमा राख्दछु स्वर्गीय पिता, स्वर्गीय
हाम्रा यहाँ कोही पेट दुखेका छन्, कसैको दाँत दुखेको छ, कसैको अरू गडबडी भएको छ। प्रभु सबै अवस्थामा तपाईँले मलमपट्टि लाउन सक्नुहुने तपाईँ मात्र हुनुहुन्छ।
हराउनु भएको छ, भएको छ,
हामी तपाईँमा प्रार्थना गर्दछौँ। हे परमेश्वर, तपाईँले सहायता गर्नु।